सबैलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह। अनि तपाईँहरू सम्पूर्ण मण्डली परिवारलाई 2026 नयाँ वर्षको शुभकामना पनि छ। परमेश्वरले यहाँहरू सबैलाई यो वर्ष परमेश्वरको जोस, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य, परमेश्वरको बोलावट, परमेश्वरको चङ्गाई, साथसाथै तपाईँको व्यवसाय, तपाईँको करियर, तपाईँको क्षेत्रहरूमा प्रशस्त आशिष दिएर फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र यसमा भएका कुराहरूलाई बसमा पार्दै अगाडि बढ्न सक्दो सहायता गर्नुभएको होस्। आमेन। Happy new year. तपाईँको मित्रलाई भन्नुहोस् न ह्याप्पी न्यू इयर, नयाँ वर्षको शुभकामना। नयाँ वर्ष सँगसँगै हामी आइएफजे चर्चले परमेश्वरबाट यो वर्षमा विश्वभरि हामी मण्डलीहरू के कुरामा फोकस गर्छौँ भन्ने कुरा परमेश्वरले कतिपय कुरा रिभिल गर्नुभएको छ। हामी विश्वास गर्छौँ। यहाँ तपाईँले अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, एलायन्स इन प्रमिस भनेको छ है, प्रतिज्ञामा प्रतिबद्धता। सबैले पढ्नुहोस् त, प्रतिज्ञामा एकबद्धता है। केमा एकबद्धता अरे है? गत वर्ष 2025को मण्डलीको इयर स्टेटमेन्ट के थियो हाम्रो? एलाइभ इन कल्चर, परमेश्वरको संस्कृतिलाई के गर्ने, त्यसमा जीवित रहने, बाइबलीय संस्कृति, बाइबलीय मूल्य मान्यतामा जीवित रहने थियो भने यसपालि के रहेछ? परमेश्वरको मण्डलीको परिवारको सबै कुराको प्रतिज्ञामा एकबद्धता हुने, एउटै मन हुने। हालेलुया। कति राम्रो कुरा छ। जहाँ तिमीहरू दुई वा दुईभन्दा बढी एकसाथ भेला हुन्छौ, जहाँ दुईजना एकसाथ एउटै मनको भएर प्रार्थना गर्छन्, त्यो प्रार्थना परमेश्वरले के गर्नुहुन्छ? सुन्नुहुन्छ। दुई वा दुईभन्दा बढी जब तिनीहरू एकसाथ भेला भए, जब तिनीहरू एकसाथ भेला भएर प्रार्थना गर्थे, वाउ, the blessing है। आज म तपाईँहरूलाई एउटा अचम्मको रहस्यभित्र लुकेको आशिष बताउन चाहन्छु। नयाँ वर्ष सँगसँगै मण्डली याद गर्नुहोस्, धेरै पटक हामी थाकेका हुन्छौँ सुन्दा सुन्दा र बताउने पनि थाकेको हुन्छ बताउँदा बताउँदा। तर जब कुनै पनि व्यक्ति संसारमा भएको मानिस आफ्नो सृष्टिकर्ताको प्रतिबद्धतामा, प्रतिज्ञामा, करारमा भएर जीवन जिउँछ नि, परमेश्वरले उसलाई कल्पना नगरेको, नसोचेको र उसले क्षमता, औकात, क्वालिफिकेसनले नभ्याएको क्षेत्रलाई पनि अधिकार गर्न दिनुहुन्छ। आमेन। किनभने परमेश्वरको प्रतिज्ञा र परमेश्वरको सिद्धान्त चाहिँ यो म्यान मेड प्रिन्सिपल होइन, यो चाहिँ स्वर्गबाटको प्रिन्सिपल हो। अनुग्रहबाट भित्र प्रवेश गर्नेहरूले यो कुराहरूलाई चाख्नेछन्, खानेछन्, स्वाद पाउनेछन्। अनि तिनीहरू दुर्बल नै देखिए पनि संसारमा, कमजोर नै देखिए पनि संसारमा, उनीहरू शक्तिशाली, सामर्थी र ज्योति झैँ चम्किने चम्किला हुनेछन्। हालेलुया। त्यो मान्छे को हो भनेर सोध्नुहोस् त छिमेकीलाई, को तपाईँको छिमेकी? त्यो मान्छे जो हो जो परमेश्वरको एलायन्सभित्र जिउँछ। आमेन। परमेश्वरको प्रतिबद्ध प्रतिज्ञामा हिँड्नु चाहिँ नि क्रिस्चियनहरूलाई मात्रै पनि होइन। यदि कसैले परमेश्वरको व्यवस्था अनुसार जिउँछ भने प्रभुलाई नचिन्नेहरूले पनि, जसलाई चाहिँ ल अफ क्रिएसन भन्छ, सृष्टिको नियमभित्र चल्नेहरूले उपलब्धताहरू चाहिँ हासिल गर्दछन्। व्यवस्थाको पुस्तक 29:5 पददेखि है, व्यवस्थाको पुस्तक 29:5। मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोर्याउँदा, यता सुन्नुहोस् है राम्रोसँग, अब यता हेर्नुहोस् त, मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा के गर्दा? डोर्याउँदा। तर 40 वर्षसम्म इस्राएलीहरूलाई उजाड स्थानमा डोर्याउने व्यक्तिहरू को को थिए? इस्राएलीहरूले उजाड स्थानमा प्रतिज्ञाको देशमा लैजानको निम्ति त्यो दासत्वको देशबाट निकाल्नुभन्दा अगाडिदेखि देखेको व्यक्ति भनेको मोशा थिए। तर नदेखिने कुराहरू उनीहरूमा चाहिँ के थियो भने नि, ती देखिने व्यक्तिहरूलाई प्रतिज्ञा दिनुहुने एकबद्धतामा उनीहरू केमा थिए भन्दा परमेश्वरको प्रतिबद्धतामा, परमेश्वरको प्रतिज्ञामा, परमेश्वरले गर्छु भनेको काममा यी व्यक्तिहरू के थिए? एकबद्धता थिए, एउटै मनका थिए, हातेमालो गरेका थिए। देखिने व्यक्ति त तिनै हुन्, हैन? तर नदेखिने परमप्रभुको प्रतिज्ञा उनीहरूसँग थियो। हालेलुया। कसले सक्छ? मोसाले आफ्नो ब्याकग्राउन्ड, आफ्नो क्षमता परमप्रभुलाई परमप्रभुको पर्वतमा नै बताइसकेका छन् उनी कस्तो मान्छे हुन्, के थिए भने। तर यिनै मोसाले है नदेखिने परमप्रभु जो इजरायलीहरूको निम्ति चाहिँ आँखाले उहाँका कामहरूद्वारा देखेका थिए, बताउँदा गर्वका साथ यहाँ भनेका छन्, मैले 40 वर्षसम्म, कति वर्ष? 4 वर्ष पनि होइन, 4 चौको 16 वर्ष पनि होइन, 4 + 4 8 वर्ष पनि होइन, तर 4 × 10 कति वर्ष? 40 वर्ष। बिचरा मोसा, मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोर्याउँदा तिमीहरूका शरीरका लुगा पुराना भएनन् अरे। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ। 40 years, 40 years मैले उजाड स्थानमा तिमीहरूलाई डोर्याउँदा 40 वर्षसम्म मलमा होइन, होइन, दुबई, कतार, युएसए जहाँ चाहिँ ठुल्ठुला मलभित्र वर्षौँ मान्छे गएर पनि धुलो हुँदैन त्यहाँ। तर 40 वर्षसम्म कहाँ डोर्याउँदा भनेको छ मोसाले? उजाड स्थानमा डोर्याउँदा। अरू त परै जाओस्, अरूको मान्छेले फिक्री गर्ने कुरा हो क्या यो लुगा, के खाउँला, के लाउँला, के पहिर्याउँला। हाम्रो परमेश्वरको एलायन्सलाई बिगार्ने कुरो नि यही हो, के खाउँला, के लाउँला, के पहिराउँला, के आइपर्ला, के आपत आउला, के होला, गरिहाल्दा पनि के होला, खाइहाल्दा के होला, गाइहाल्दा के होला, नजाँदा के होला, यस्तै यस्तै आदम र हव्वाले खायो भने परमेश्वर जस्तै हुनेछ हो कि क्या हो भने जस्तै अहिलेसम्म त्यो धङधङ्गे मान्छेमा हराएकै छैन। बुझ्नुहुन्छ नि, धङधङ्गे नखानु भन्यो भने खाँदा के होला, होइन? 40 वर्षसम्म मैले, कसले? मोसाले नि, मोसाले होइन र मान्छेले, इजरायली एउटा सामान्य हिब्रू मान्छेले तिमीहरूलाई 40 वर्षसम्म डोर्याउँदाखेरि तिमीहरूको लुगा मैला भएको छैन, फाटेको छैन, च्यातिएको छैन। तिमीहरूका शरीरका लुगा पुराना भएनन् र तिमीहरूका खुट्टाका जुत्ता पनि पुराना भएनन्। एलायन्सले ल्याउने आशिष चाहिँ यो प्रतिज्ञामा जब प्रतिबद्ध हुन्छ नि मानिस, सृष्टिकर्ताको प्रतिबद्धताले मानिसहरूमा के ल्याउँछ? ब्लेसिङ ल्याउँछ। हालेलुया। सिम्पल एउटा, कति धेरै पदहरू छन्, मलाई यही दोहोऱ्याउन मन लाग्यो। इजरायलीहरू भोकले मरेनन् उजाड स्थानमा। उनीहरू जस्तै मानिस थियो एउटा मोसा। पछि उनी प्रभुले गाडिसक्नु भएपछि उनले यहोशूलाई परमप्रभुले चुन्नुभयो। त मोरओभर होइन, सबैभन्दा धेरै समय उनले नै इजरायलीहरूलाई प्रतिज्ञामा डोर्याए। अनि तपाईँले इजरायलीहरूको लुगा नफाटेको भन्दा पनि मलाई सबैभन्दा इम्पोर्टेन्ट लाग्ने कुरा चाहिँ इजरायलीहरूले तारन्तार विद्रोह गरे है। भोक लाग्थ्यो, उनीहरूले त्यो लुकाएको सुनले अन्तिममा गएर एउटा बाछा बनाए, मूर्ति, अनि एकजना अगुवा चुनेर अब प्रतिज्ञाको देश पनि छैन, अब हामी एउटा बाछा बनाऊ, एउटा अगुवा चुनौँ र फेरि पनि दासत्वकै देशमा हामी के गरौँ, फर्क्यौँ भनेर बनाए। They broke alliance with God, covenant. कति ठुलो प्रकारले। किन? अब यहाँ त खान, पिउन, सुत्न, अब मरिने भइयो है। समस्या त पहिलाकै छ, अहिलेको पनि छ। इजरायलीहरूमा आएको समस्या र हामीमा आउने समस्या फरक छ र? छैन नि।
के खान, के पिउने, छोराछोरीलाई के खुवाउने। अनाज्ञाकारितादेखि बाहेक नि इजरायलीहरू मरेका छैनन् के प्रियहरू। उजाड स्थानमा भोकले मरे भनेको छ, पानी खाउन नपाएर मरे भनेको छ, खाना खान नपाएर मरे भनेको छ, छैन नि। मरे त केवल एलायन्स ब्रेक गरेर, तोडेर, विद्रोही भएर, बागी भएर परमप्रभुको प्रतिज्ञामा एकबद्धता नजनाउनेहरू त सबै मरे नि। तर मोसा कति साह्रो, मोसा पनि तपाईँ र म जस्तै मान्छे होइन र? सबै कुराहरू मोसालाई भनिएको थिएन, किनभने मोसालाई सबै आपद विपद भनेको भए सायद मोसा प्रभु नो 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 म गर्न सक्दिनँ। तर परमप्रभुलाई मात्रै थाहा थियो मोसाले गर्न सक्छ, किनभने मोसासँग म के हुनेछु। उनी जान्थे इजरायलीहरूले त मलाई मार्न लागे, प्रभु म के गरौँ। अनि परमप्रभुले आश्चर्य काम, हेर्नुहोस् त, एलायन्स। त्यस कारणले गर्दाखेरि मण्डली जब परमप्रभुको प्रतिज्ञामा, परमेश्वरको लेखिएको वचनमा, परमेश्वरको मण्डलीसँग, परमेश्वरको करारसँग, परमेश्वरका प्रतिज्ञाहरूमा जब प्रार्थनामा, सङ्गतिमा, रोटी भाँच्नमा, उपवासमा, आज्ञाकारितामा, वचनमा, दिने कुरामा, जिउने कुरामा एकबद्ध हुन्छ नि, परमप्रभु परमेश्वरको प्रतिज्ञा त्यहाँ पुरा हुन्छ। जब परमेश्वरको प्रतिज्ञा पुरा हुन्छ त्यहाँ आश्चर्य कर्म हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि मण्डली परमेश्वरको प्रतिज्ञामा एकताबद्ध हुनुहुन्छ। लुकाको पुस्तक 9 अध्यायको 3 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, चेलाहरूलाई। कसलाई भन्नुभयो? चेलाहरू। चेलाहरू पनि हामी जस्तै मानिसहरू हुन् भन्ने कुरामा कतिजना विश्वास गर्नुहुन्छ? आमा थिए, बुवा थिए, भोक लाग्थ्यो, भोकले एकपल्ट त गाउँका बालाहरू तानेर माडेर फुफु गरेर भुस उडाएर खाने। कतिजनाले खानुभएको छ गाउँको बाला? हामी उहिले स्कुल जाँदाखेरि नि स्कुलमा टिफिन लाने चलन थिएन। हामी टिफिन लाने चलन नहुँदाको विद्यार्थी हो। कतिजना हुनुहुन्छ टिफिन लाने चलनै नहुँदाको विद्यार्थी? साह्रै गाह्रो विद्यार्थी बिचरा है, थिएन नि। अनि फर्किँदाखेरि यति साह्रो भोक लाग्थ्यो कि जे देख्यो त्यही खाउँ लाग्थ्यो। मत्तीको 28 मण्डलीको लागि के हो? एउटा प्रतिज्ञा होइन? त्यो प्रतिज्ञा गरिएको छैन, जाऊ र सारा संसारमा गएर सुसमाचार प्रचार गर, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र उनीहरूलाई चेला बनाऊ, जगतको अन्त्यसम्म म तिमीहरूको साथमा। येशू कसको साथमा? अनि जब प्रभु येशूले उनीहरूलाई पठाउँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि तिमीहरू यात्रामा आफ्नो साथमा केही पनि नल्याऊ। केमा? यात्रामा केही पर्दैन। तिमीहरूले फिक्री गरेका कुराहरू नखोजी नगर, न लौरो, न झोली, न रोटी, न पैसा, न दुई जोड दौरा नै साथ होस् भनेको छ। यात्रामा जाँदा केही पनि परेन, लौरो पनि परेन, हिँड्न सक्दैनस्, म उकालो चढ्दिनँ, ओह्रालो चढ्दिनँ, गैस्ट्रिक छ, दुम छ, होइन, यस्तो छ, ढाड दुख्छ, कम्मर दुख्छ, लौरो बोक्ने किन, हिँड्न सकिँदैन भनेर लौरो बोक्ने होइन। लौरो टेकेर मान्छे हुन्छ नि, मेरो खुट्टाले थाम्दैन जिउलाई, त्यसकारण मलाई सपोर्ट चाहियो। लौरो बोक्ने टेक्नेहरू बिचरा त्यही त हो नि, उकालोमा सकिँदैन, ओह्रालोमा तपाईँहरू पनि लामो ट्र्याकिङ गर्नेहरूले लौरो टेक्छन् होइन। अहिले त लौरो पनि मेटलिक आएको छ, विभिन्न फाइबरको आएको छ, नभाँचिने खालको होइन। क्लासिक लौरोहरू हराइसक्यो अहिले। लौरो नबोक, झोला पनि नबोक। झोलामा के हुन्छ? लिपस्टिक होला, क्रिम होला, पाउडर होला, पर्फ्युम होला, झिलिमिली होला, त्यस्तै गरिकन दारी काट्ने मेसिन होला है। अनि त्यसपछि एक्स्ट्रा लुगा, एक्स्ट्रा थोक, यता अलिकति पोको पारेर केही असो छ्यासै एकान्तमा कप्पा खाइहाल्नलाई होला। झोला बोकेपछि के के हुन्छ हुन्छ नि, त्यस्तो कुरा पनि नबोक। न रोटी भोजन खानेकुरा पनि नबोक। त्यतिखेर त इजरायलमा भात खाने चलन थिएन, रोटी खान्थे। भात नबोक भनेको चामल पनि नबोक, यस्तो हुन्छ भनेर कुनै कुरा नबोक। न पैसा, अब ल ए भइगयो नि, यति नबोके भने पैसो त छँदैछ, एटिएम छँदैछ, ब्याङ्क ब्यालेन्स छँदैछ, क्युआर छँदैछ, नोट पनि छँदैछ। क्युआर चलेन भने नोट, नोट चलेन भने क्युआर।
तर त्यो पनि नबोक, न त दुई जोर दौरा साथमा होस्। हेर्नुहोस् त, चेलाहरूले कसरी विश्वास गर्ने जहाँ उनीहरूलाई घृणा हुन्छ, खेदो हुन्छ, जहाँ उनीहरूलाई चाहिँ सतावट गर्ने मानिसहरू बढ्दैछन्, ढुङ्गाले हान्ने मानिस बढ्दैछन्, लखेट्ने मानिस बढ्दैछन्, राज्यको सुसमाचारमा पश्चाताप गर्न मान्छे चाहँदैन, पाप ढाकछोप गर्ने मान्छेलाई जय जयकार गर्छ, पाप देखाउने मान्छेलाई देखि सहँदैन, पश्चाताप गर्ने मन छैन, गल्ती देख्दैन। संसार त्यस्तो कष्ट र बरालिएको पुस्तामा प्रभु आउनुभएको होइन र सबैजनालाई ईश्वर हुनु परेको छ। ईश्वर धरतीमा आएको त कहाँ देख्छ र मान्छे? देखेन नि सबैलाई ईश्वर हुने समयमा। अनि त्यस्तो बेलामा चेलाहरूले प्रभु येशूले भनेको कुरा कसरी पत्याउने? प्रभु येशूलाई फर्केर हेरेर उहाँको पनि एक जोड लुगा एउटा चप्पलदेखि बाहेक यत्रो गधामा रथमा चाहिँ प्रभु येशू चाहिँ सबै लिएर आउने हो र? कि त्यसो हुनु पर्थ्यो नि नबोक भन्दाखेरि? भाइ नबोक है, सबै कुरो मसँग छ भनेपछि पो हामी बोक्दैनौँ त। मसँग केही पनि छैन त पनि नबोक भन्दाखेरि बोक्छौँ? बोक्दैनौँ त। लु त्योसँग छैन अरे, मागेर भरे त आधी त उसैले खाइसक्छ भनेर अझै डबल थपेर हामी बोक्छौँ। तर परमप्रभुमा ती चेलाहरूले के गरे? प्रतिज्ञामा एकबद्ध भए। सबैले भन्नुहोस् न, परमेश्वरको वचनको प्रतिज्ञामा एकबद्धता जनाए, एकबद्धता जनाए। त्यसपछि के भयो? अब हेरौँ लुका 22:35 पदमा यहाँ एउटा राम्रो वचन, अचम्मको वचन छ है। अन्तिम अन्तिम समय। अब यो चाहिँ, यो अघि हामीले हेरेको सुरुको पद चाहिँ सेवकाईको सुरुवातको समय। अब यो चाहिँ प्रभु येशू ख्रीष्ट पक्राउ पर्ने समय आउन लागेको समयमा हेर्नुहोस् है। यहाँ त्यही कुरालाई म प्रश्न अगाडि व्यवस्थादेखि तपाईँहरूलाई जोड्दैछु। 35 पद
येशूले तिनीहरूलाई भन्नुभयो,
एकैछिन अघि हामीले सुरुवातमा पनि कसरी सुरु गरेका थियौँ? 9:3 येशूले तिनीहरूलाई भन्नुभयो। येशूले कसलाई भन्नुभयो? चेलाहरूलाई। अहिले कसले कसलाई भन्दै हुनुहुन्छ फेरि? उनै येशूले तिनै चेलाहरूलाई भन्दै हुनुहुन्छ। के भन्नुभएछ भन्नुहोस् त? अब हेर्नुहोस्, जब मैले तिमीहरूलाई थैलो झोली जुत्ता बिना पठाएको थिएँ, के तिमीहरूलाई कुनै कुराको अभाव भयो? कति अप्ठ्यारो प्रश्न। तर चेलाहरूले के भने भन्नुहोस् त?
तिनीहरूले भने, भएन।
परमेश्वरलाई ताली बजाइदियो। तिनीहरूले भने भएन। वाह, यहाँ त ठुलो गवाई पो हुनुपर्ने त प्रियहरू। आम्मामामामामा, कति गाह्रो भयो मलाई उकालो हिँड्न नसकेर। आमा, हेरे हेरे हेरे, ओह्रालो हिँड्दा जिउ हुरिएर यता उता, हे औषधि नबोकेर मेरो त ग्यास्ट्रिकले पानी भन भन रिङ्गाटा चलेर म त बेहोस भएँ, म त बर्बादै भएँ, म त मरेछु जस्तो लाग्यो। तपाईँले दिनसम्म दुःख लाग्ने काम दिनुभयो प्रभु, यस्तो काम त शत्रुलाई पनि नदिनुहोस् भनेर लेख्नुपर्ने होइन तल? छैन त बाइबलमा, कि मेरोमा मात्रै नलेखिएको? चेलाहरूले एकसाथ भने भएन। सबैले भन्नुहोस् त, भएन। हालेलुया। किन? उनीहरू परमेश्वरको कभनेन्टमा, करारमा, प्रतिज्ञामा एकबद्ध भएका थिए। हेर्नुहोस् है प्रभु आशिष दिनुहोस्, आशिष दिनुहोस् भनेर एउटै कुरा भए, परम प्रभुको प्रतिज्ञामा, परमेश्वरको वचनमा, परमेश्वरको करारमा यस भने। परमप्रभुले नोहालाई भन्नुभयो, मानिसहरूको पाप बढेको कारणले अब म सबै मानिसहरूलाई के गर्नेछु? नष्ट गर्नेछु। उत्पत्तिको पुस्तक 6 अध्याय। पृथ्वीमा कुनै पनि अब जिउँदो प्राणी रहनेछ। फेरि त्यो भन्दै गर्दा परमेश्वरले कसको परिवारलाई सम्झिनु भयो? धर्मीजनको परिवारलाई परमेश्वरले के गर्नुहुने रहेछ? जो चाहिँ परमप्रभुको एलायन्सभित्र, प्रतिज्ञाभित्र, वचनभित्र, करारभित्र हिँड्ने परिवारलाई सम्झनु हुने रहेछ। आमेन।
जो मान्छे परमेश्वरको प्रतिज्ञामा छैन नि, उसलाई थाहै हुँदैन परमेश्वरले के गर्दै हुनुहुन्छ। उसलाई दिन कहिले पर्छ, रात कहिले पर्छ, सङ्कट कहिले आउँछ, सिंह कहिले आउँछ, संसारमा भनाइ छ नि दशा कहिले आउँछ थाहै हुँदैन उसलाई। कराब झ्याप पारेको बेला मात्रै आत्तिने हो नि, जहाँ छ त्यहीँबाट फालानेर मान्छे मर्छ, आधी उधी त हार्ट एट्याक भएरै मर्छ। वचनमाथि विश्वास राखेको भए पो, तर जसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म, र उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ भन्नु। अब त्यो छैन अनि फाल्न हानेर के गरोस् त बिचार। त्यस कारणले प्रतिज्ञालाई त्यो समयमा पक्रिने कुरा। अन्तिममा हेरौँ त हामी पहिलो राजाको पुस्तक 17 अध्यायको 7 पदमा एउटा कस्तो राम्रो घटना छ। जब इस्राएलमा अनिकाल पर्यो, के पर्यो? अब हामीलाई त अनिकाल परे भए पो थाहा हुन्छ, छ र हाम्रोमा अनिकाल परेको? बेलुका नखाए पनि बिहान खाइहाल्छौँ हामी। अनिकाल भनेको 10औँ दिन 15औँ दिनसम्म पनि खान नपाउनु हो क्या। त्यस्तै भयो इस्राएलमा, सारा अनिकाल। अनिकाल पनि 1-2 दिन पर्ने होइन नि प्रियहरू, जमिनले अन्न उत्पादन गरिदिँदैन थियो। अनि मान्छेहरू चाहिँ 6 महिना 7 महिना 8 महिना अर्को बाली लगाउने त अब बिउै खाइसकेपछि त के हुन्छ हुन्छ थाहै हुँदैन थियो कि, त्यस्तै भइसकेको थियो। तर झन् त्यो माथि पनि एकजना विधवा भन्छ बाइबलले, नाम पनि उल्लेख गरेको छैन, साधारण फ्यामिली हो। ती विधवालाई साह्रै गाह्रो हो। अनि उनले, उसको एउटा छोरा पनि थियो, सम्भवतः त्यो छोरो सानो हुनुपर्छ। अनि छोरा थियो भने पक्कै पनि उनको श्रीमान चाहे अनिकालले हो या कुनै रोग बिमारले मरेको हुनुपर्छ। बाइबलले स्पष्ट कोट त गर्दैन, तर हामी के पत्ता लगाउन सक्छौँ भने उनको छोराको निम्ति भनेर उनी चाहिँ अलिकति है डालीमा भएको पिठो र गरियोमा भएको तेलबाट एउटा रोटी पकाएर त्यो खाएर, प्रभुभोज जस्तै फेरि त्यो पनि टन्न खाएर होइन, अनि त्यसपछि मर्ने योजनामा थिइन्। त्यसको मतलब उनको श्रीमान सायद भोकले मरेका थिए कि भन्न पनि कतिपय बाइबलविदले भन्छन्। लामो समयको अनिकाल हो नि त, अन्नहरू सबै सकिएपछि झार जङ्गल सबै सकिन्थ्यो अनिकालमा। त्यस्तो अवस्थामा त्यो विधवा सम्भवतः सङ्घर्ष गर्न नसकेर मर्ने अवस्थामा थिइन्। त्यसपछि उनले के गरिन् भन्दाखेरि आफ्नो छोरासँग आफूसँग भएका केही थोरै जो होइन एउटा चाहिँ जोरजाम गरेको अन्न खाएर मर्नलाई उनी झिझामिझा टिप्दै थिइन्। एलिया अगमवक्ता त्यो ठाउँमा गए अनि एलियाले उनलाई हपारेर भने झट्टै गरेर, सायद एलिया पनि भोकाएका थिए होला। अनिकाल भन्दैमा मानिसलाई the law of creation क्या, जस्तो छ त्यस्तैमा जिउन कस्तो अचम्म। तपाईँले सोध्नु होला एलिया अगमवक्ता थिए, उनलाई त परमेश्वरले माथिबाट top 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 time time lunch packing होइन, प्याकिङ फुड पठाउनु पर्ने हो। यसो विचार गर्दा त अगमवक्तालाई होइन बेलुका बिहान स्वर्गबाट प्याकेट लन्च पठाइदिए पनि हुन्थ्यो नि, थिएन। धर्मी मानिस त विश्वासैद्वारा के गर्छ? अनि विधवालाई हपारेर भने, अब के भने होला त्यो कुरो फेरि अचम्म। अनि विधवाले भनिन् है, परमप्रभुको नाममा शपथ खाएर म भन्छु। यसको मतलब truly truly I said to you भने जस्तै हो। शपथ खाएर भन्छु, मसँग पिठो मुस्ने आरीमा अलिकति पिठो र गरियोमा अलिकति तेलदेखि बाहेक केही पनि छैन। एलियाले फेरि पनि झट्टै गएर मेरो लागि रोटी बना। मर्ने बेलाको एउटा सपना पनि अब पुरा नहुने भयो विधवा, हेर्नुहोस् त। अनि भित्र गइन् उनी, रोटी पकाइन्। बिचरा मलाई थाहा छैन त्यो छोराले के हेरिराखेको थियो होला, के सोचिराखेको थियो होला। आमा दिदी बहिनीहरूलाई एउटा ठुलो चुनौती छ के, can you do that? त्यो एलायन्सभित्र पस्न सक्छ म आमा दिदी बहिनीहरू सक्नुहुन्छ तपाईँ? छोरासँग मर्दै गरेकी एकजना विधवा आमा जसको इच्छा एउटै अन्तिम थियो, एउटा सानो रोटी पकाएर दुईजना खाएर मर्ने। त्यो ब्रेड कसले सेयर गर्न सक्छ? कसले सेयर गर्न सक्छ? कुन महिलाले सेयर गर्न सक्छ?
हाम्रो नेपाली समाजमा त भनाइ भन्ने गरेको छ, महिला महिला भनेपछि कमजोर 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 कमजोर, हामी महिला हामी महिला, म महिला भने हुन्छ। कोही कोही महिला त्यस्ता हुँदैन। आमेन। ती महिला म छक्क पर्छु। एलियालाई त लखेट्नु पर्ने होइन र? त्यस विधवाले जवाफ दिए, तल परमप्रभु तपाईँ परमेश्वरको नाममा शपथ खाएर भन्छु, भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन र म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा खानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ। आमेन। एलायन्स, प्रतिज्ञा। हे नारी नडराऊ। सबैले भन्नुहोस् त, स्वर्गदूतहरूले गोठालाहरूलाई के भने अस्ति हप्ताको वचन? नडराऊ। यहाँ एलियाले सारपतकी विधवालाई के भन्दैछन्? नडराऊ। हालेलुया। यस्तो अचम्म। अनि त्यो विधवा गएर एलियाले भने झैँ गरी खाइसकेपछि के भयो भन्दाखेरि ती विधवाको भाँडोको पिठो कहिले सिद्धिएन र ढुङ्ग्रोको तेल पनि कहिले रित्तिएन। विधवाले एलियाले भने जस्तै गरे। Alliance and promise by faith. त्यसपछि त खाएर मर्ने भनेको परिवार त पिठो मुछ्ने आरीमा पिठो पनि सिद्धिँदैन, गरिएको तेल पनि रित्तिँदैन। आमेन। एलायन्स। के मण्डली 2026मा परमेश्वर, परमेश्वरको वचन, मण्डली, मण्डलीको करार, परमप्रभुको अगुवाहरू र परमेश्वरको सम्बन्धको एलायन्समा हिँड्न चाहनुहुन्छ? हामी सबैजना।